दर्शक आज 2082 साल साउन महिनाको 19 गते आज सोमबार, अहिले दिउँसोको 2 बजेछ। अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाइडमा त्रियुगा नगरपालिकामा छु र त्रियुगा नगरपालिकाको बजार क्षेत्रभित्र यो स्ट्रिप लाइट 47 लाखको स्ट्रिप लाइट जोडिन्छ, जुन स्ट्रिप लाइट एक महिनाभन्दा बढी भइसक्यो नबलेको। किन बलेन भनेर कसैले त्रियुगा नगरवासीले चासो राखेन र यो के रहेछ भनेर अहिले म बुझ्न आइरहेको छु। यहाँ केही कारण देखाएछ, यही यो जुन 50 भोल्टेजको ट्रान्समिटर छ यहीबाट बलेको हो भन्ने कुरा केही आइरहेछ। यो बारेमा के छ प्राविधिक कुरा ठ्याक्कै बुझ्न चाहिँ मैले त्रियुगा नगरपालिका आइपुगेको छु। यो 50 वाटको भोल्टेजवालाको यो ट्रान्समिटरको समस्या बोलेको थियो, त्यो बाइक पनि यहाँ 200, यो 200 वाटको ट्रान्समिटर छ, यो बारेमा पनि के छ भनेर म बुझ्न चाहिँ आइपुगेको छु। ल, 200 वाटको ट्रान्समिटर पनि छ र यो 50 वाटको, यो बारेमा म सम्बन्धित
एक वर्ष नबलेको कि।
होइन 2 वर्ष हुन लाग्यो है, लगभग एक महिना भइसक्यो गाईघाट बजारको स्ट्रिप लाइट बल्दैन, सबै चुपचाप छन् कि होइन, नगरवासी चुपचाप, अब जनप्रतिनिधिहरू तपाईँहरू कर्मचारीको पनि केही बापदान होला, केही समस्या भएर त बलेन नि होइन। त्यो के छ भनेर ठ्याक्कै बुझ्न आएको छु र कहाँ त्यसलाई सोल्युसन गर्नुपर्छ म त्यही खोज्न आएको छु। मसँग हुन्छ त्रियुगा नगरपालिका इन्जिनियर शैलेन्द्र कुमार मण्डल हुन्छ। ठ्याक्कै यो अहिले गाई बजारको यो जुन 47 लाखको स्ट्रिप लाइट राखिएको थियो नि, त्यो के भएर नबलेको?
यसमा के थियो भने हामीले सुरुमै गाड्दाखेरि सुरुमै लाइन लिन खोज्यो विद्युतबाट, विद्युतले ट्रान्सफर्मर फेर्नुपर्छ, यो गर्नुपर्छ भनेर चाहिँ त्यहाँको ट्रान्सफर्मर फेरिएन।
कुन यो अहिले 50 वाटको
यहाँ होइन, तपाईँको यो टेम्पो चोकभन्दा माथि त्यहाँबाट हामी लाइन लिन खोजेको थियौँ।
टेम्पो चोकमा? त्यहाँ लिन खोज्यो, त्यहाँ कति वाटको छ?
त्यहाँ लगभग 100 वाट कि कतिको
100 वाटको छ। त्यहाँबाट लिन खोज्नुभयो त्यो भएन, अनि के गर्नुभयो?
भएन। उहाँले चाहिँ त्यो क्यापेसिटी बढाउनुपर्छ अनि मात्रै हामी दिन्छौँ भनेर कुरा गर्नु। त्यसपछि हामीले गाडिसकेपछि, निर्माण गरिसकेपछि बाल्नु पर्यो।
बऱ्यो
अनि त्यहाँबाट हामी तार तानेर नगरपालिका
नगरपालिका भित्र गेटको 50 वाटको।
अनि भित्र यसमा जोड्दाखेरि तपाईँको जबसम्म त्यो गर्मी महिना थिएन लोड धानिरहेको थियो। जब गर्मी बढ्यो हाम्रो यहाँ दुईवटा मिटर जल्यो, पुरै लाइनै 3 दिनसम्म हाम्रो नगरपालिकाको लाइन कार्यालय
दुईवटा मिटर चल्यो, कार्यालय पनि गयो। अहिले जुन यो बाहिर नगरपालिकाको 50 वाटको छ त्यसले कुन चल्ने हो?
त्यसले हाम्रो नगरपालिकाको लोड मात्रै लिन्छ, अफिसको मात्रै लोड लिन्छ।
यो अफिसको मात्रै। अनि त्यो बाहिरको त्यो अहिले स्ट्रिप लाइट कसले बलिरहेको थियो?
त्यही यही कुलले बलिरहेको थियो। तर त्यो के हुन्छ, जाडो सिजनमा हाम्रो त्यो एसीहरू चल्दैन, नचल्दाखेरि लोड कम हुन्छ। लोड कम हुँदाखेरि तपाईँको त्यसलाई लाइन दिइरहेको
भनेपछि अहिले पछिल्लो समय के जानकारी आएको छ भने अलिकति गुनासो अब मेट्नै पऱ्यो तपाईँहरू कर्मचारी भएपछि अब होइन, जनप्रतिनिधिले त अब आशा देखाए गर्दैन तपाईँहरू कर्मचारी प्राविधिक रूपमा। जुन त्यो निर्माण व्यवसायी हुन्थ्यो नि, त्यो निर्माण व्यवसायीले बनाएको समय म्याद मर्मत सम्भार सकिएको उहाँको समय कोहीले सकिएको
उहाँहरूको उहाँहरूको लगभग 2-3 महिना जति भएको छ।
3 महिना भनेपछि त यो त अलिक अगाडि भयो होइन, साउनतिर भने जस्तो लाग्छ त होइन।
उहाँहरूले सकेको
जस अब जो मर्मत सम्भारवाला हुन्थ्यो होइन, निर्माण गर्ने उहाँको नि मर्मत सम्भार गर्ने समय सकिएको अब सम्पूर्ण जिम्मेवारी तपाईँहरूको कर्म नगरपालिका।
सकेपछि
अब चाहिँ के भएको छ, के गर्नुहुन्छ अब?
हामी त्यो बिग्रेको खण्डमा बनाउँछौँ।
होइन अहिले त फेरि बत्ती बलिरहेछ नि त,
होइन, यस्तो छ नि त, यो बत्ती के छ भने अहिले नबल्दाखेरि हाम्रो आम पब्लिकले के बुझ्यो होला कि बत्ती बिग्रेको।
बिग्रेछ।
हाम्रो बत्ती बिग्रेकै किनभने बत्ती 100% पुरैको पुरै बिग्रिँदैन।
बिग्रेको छैन।
बिग्रिँदाखेरि एउटा जाने हो, एउटा सेल जाने हो, एउटा पोलमा नबल्ने हो, पुरैको पुरै जाँदैन। त्यो भएको के हो भने हाम्रो लोडको कारणले, यो ट्रान्सफर्मरको ट्रान्समिटरको कारणले यो धानेन।
ट्रान्समिटरको जुन 50ले धानेन, अब कति चाहिने हो, के हुँदैछ त्यसको लागि प्रक्रिया?
यसमा चाहिँ हामीले अहिले सुनेको मैले पनि, किनभने यो त मेरो विभाग पर्दैन होइन,
तपाईँले कसरी फेरि म तपाईँसँग कुरा आयो त्यहाँ
मैले सुनेको कुरा के हो भने यो ट्रान्सफर्मर हामीसँग 200 भएको ट्रान्सफर्मर हस्पिटल जाने, हस्पिटलको 100 ट्रान्सफर्मर यता ल्याउने, अनि त्यो 100ले क्यापेसिटी पुग्छ अनि लाइन दिने भनेर कुरा भएको।
यहाँ झार्ने,
तर त्यो कुरा कहाँबाट अर्केको छ, के भएको छ थाहा छैन। यो कुरा आएको लगभग 1 महिना जति भइसकेको छ।
है त्यो कुरा हस्पिटलबाट स्वीकृत भएन, त्यहाँ त अब 200ले नधान्ने कुरा भएछ, उहाँ 300 आफै चाहिने भन्ने कुरा छ, त्यो भएन भने अब के गर्नु छ? बत्ती यसै नै भइरहेको छ।
त्यो भएन भने हामी तल भएको जुन ट्रान्सफर्मर छ नि, विद्युतसँग कुरा गरेर हामी यही ट्रान्सफर्मर माथि चढाइदिन्छौँ, यही चढाउँछ।
ए भनेपछि यी चढाउँछ कहिलेतिर?
उहाँले मैले सुनेअनुसार, म प्रत्यक्ष उहाँसँग कुरा गर्नुभएको छैन, किनभने स्टोरले कुरा गर्नुहुन्छ उहाँसँग होइन।
कोसँग? स्टोरसँग कुराकानी गर्छ।
प्रश्न चाहिँ कुरा के भएको छ भने अब यो ट्रान्सफर्मर माथि लानलाई उहाँहरूले पनि लोड कति चाहियो त्यो चाहिँ तपाईँको त्यो क्यालकुलेसन गर्नुहुन्छ, त्यसमा सेट गर्नुपर्छ।
भनेपछि होइन, यसो छोड्नु न, हस्पिटल के कुरा भएन, तपाईँहरू आफ्नो बत्ती बाल्नलाई चाहिँ उहाँले यो 200 नलगेपछि त नलाने भनेको छ माथिबाट, त्यो स्वीकृति आएको छैन।
नलाने
तपाईँहरूले कहिलेतिर प्रोसेस गर्नुहुन्छ त्यो माथि चढाउने?
हामी प्रोसेस गरिसकेको प्रोसेस।
गरिसक्नुहुन्छ भने कहिलेतिर बल्छ त?
अब सकेसम्म यो 15 दिनभित्र चाहिँ बल्छ।
15 दिन।